सबैलाई नमस्ते, मेरो नाम कृष्ण, टुकी नेपाल हेर्दै हुनुहुन्छ। यति बेला म कपन आइपुगेको छु। कपनमा दुईजना श्रीमान र श्रीमती आउनुभएको छ। दाइको फोक्सो कलेजो बिग्रिसकेको छ होइन त? कलेजो क्यान्सर भयो भन्नुभयो, क्यान्सर भएर आएको तपाईँ हो।
हजुर। हजुर।
तपाईँको शुभ नाम भनिदिनुहोस् त। नाम के हो? होइन, उहाँले पनि समात्नुहुन्छ कि? ल, तपाईँ अलि यता आउनु न, अलि यता आउनु तपाईँ। हजुर, ल भन्नुहोस्।
मेरो नाम धनजित सार्की हो सर। अब त ल हुम्लाबाट आएको हौँ।
हजुर।
कलेजो क्यान्सर भएर कारणले 20-25 हजार एकदम गरिब हौँ सर। एक 20-25 हजार ल्याएपछि त होटलमा बस्यौँ, त्यो सिद्धिगयो सर। अब यहाँ एकै जिल्ला पडिया हुनाले, जिल्ला एकै हुनाले रह्यो हुनाले पैसा सिद्धे छाराले यता ल्यायो, यता पैसा छ। अब यताबाट अझ कहाँ जानुपर्ने भने थाहा छैन सर।
यो कसको घर आउनुभएको तपाईँहरू?
हजुर, त्यो होटलमा बस्यौँ सर।
ए हजुर,
त्यो गरेछ, अब के गर्ने सर?
त्यो एकचोटि देखाउनुहोस् त, तपाईँको पेट देखाउनुहोस् त एकचोटि।
क्यान्सर
पेट देखाउनु।
नियर पेट सुन्निएर यस्तो छ सर,
खै त दिदी अलिकति। हजुर,
यस्तो भइरहेछ सर, के हजुर, कलेजोमा क्यान्सर हो सर।
तपाईँको कलेजोमा क्यान्सर भएको? दिदी नमस्ते। हजुर नमस्ते। हजुर,
नमस्ते, मेरो नाम पुनि सार्की, हुम्लाबाट आएकी, एकदम गरिब छौँ।
शुभ नाम भन्नुहोस्। हजुर, हुम्लाबाट आएको। हजुर,
अब यति हवै लागि सरहरू हवै लागि हके बचाइदिनुहोस्। त्यति भन्यो भने केटाकेटी नाना छन्, नाना केटाकेटी छन्, यत्रै छन् केटाकेटी पाँच छन्। यी मरे कहाँ जाउँला भन्ने सोच छ सर। के अरे
तपाईँको श्रीमान होइन त उहाँ? श्रीमान हो नि, बुढा हो नि,
हजुर,
बुढा बड्डा
बड्डो भन्छन् नि होइन? बड्डा भन्छन् है। कहिले आउनुभयो अब?
10-12 दिन
आज 10-12 दिन भइगयो।
10-12 दिन भइगयो।
त्यही 20-25 हजार अकार तनिकन ब्याज तनि ल्यायौँ सक्यौँ। तैँले होटलमा बसिएका छौँ। यस्ता बुढाबुढी हठा हौरी हाम्रो कोठामा बसौला भन्नुभयो र यहाँ
जिल्ला एकै पऱ्यो सर।
ल्याएछौँ। अब यहाँ कति कोठा भाडा कति लाग्ने, यी बिरामी कति क्या गर्नु क्या गर्नु।
यहाँ अहिले कसको घर हो यो? कसको घर आउनुभयो तपाईँहरू?
जिल्ला एकै भए चिनिएको कारणले।
चिनिया साथीको घरमा आएको हो?
हजुर हजुर
चिनिया साथीको घरमा आयो।
साथीको घर आएर बस्नु भएको छ।
हजुर सर, हजुर सर।
अनि के भएको थियो सुरु सुरुमा, के भएको थियो श्रीमानलाई?
सुरुमा जब भिडबाट लुटिया हुन्, भिडबाट लुटिया हुन्, तँबाट त्याग गर्दा गर्दा गरिब भयौँ सर।
भिरबाट लडेको? हजुर।
केटाकेटी भए केटाकेटी छाड्न पनि सकिने नि, आउनु पनि सकिने,
कति भाइ दाजुभाइ बहिनी छन्?
कोही नाइ, यिनको पनि कोही नाइ, मेरो पनि कोही नाइ।
कोही छैन। तपाईँको छोराछोरी कतिजना छन्?
छोरा छोरी दुईवटा छन्, छोरा तिनवटा छन्।
छोरी दुईवटा, छोरा तिनवटा छन्।
सानो सानो।
अहिले छोडेर आउनु भएको
छोडे दुध खाने बच्चा छोडेर आएछ।
कति महिनाको बच्चा छ दुध खाने चाहिँ?
बच्चा 3 वर्ष भयो, बच्चा 3 वर्षको छ।
3 वर्षको छ। तब
हुम्ला बुढी आमा छन्, त्यहीँ छोडिकन आएछौँ। अरू कोही नै, बुढी आमा मात्रै छन्। अनि त्यहीँ छोडिकन आयो त
हजुर।
पेट यस्तै छ, पेटले मरेपछि कहाँ जानु, क्या गर्नु, केटाकेटी क्या गरौँ। अनि बुढो मरेपछि त कहाँ जानु, बाटो पनि रहे नै, अब बाटो पैसो पनि नै, को दैव पिर्याइदिने मुन, क्या गर्ने अब।
काठमाडौँ पहिला आएको कि नै आएको?
कहिल्यै आएको छैन सर।
कहिले आएको छैन, पहिलोचोटि आयो होइन?
पहिलोचोटि आयो,
काठमाडौँ कस्तो लाग्यो?
राम्रै लाग्यो त।
राम्रै लाग्यो। श्रीमान बिरामी हुनुहुन्छ होइन?
हजुर।
के के भयो सुरुवातमा, के के भएको थियो श्रीमानलाई, कति दुख्थ्यो अनि कसरी हस्पिटल आउनुभयो? उता पनि हस्पिटल जानुभयो होला, उता के भने तपाईँहरूको गाउँतिर हस्पिटलमा अलिकति बताउनुहोस् त।
गाउँतिर हस्पिटल क्या एक ट्याब्लेट दिँदा 1500 1600 16,000 लाग्यो भन्दा सर। एकचोटि लिएँ त्यहीँ अस्पताल लिएँ त कलेजोमा क्यान्सर रहेछ भनेर एक डिब्बा औषधि लियो, 10,000 लियो।
ए हजुर
अन्त त्यही नाना नाना औषधि गर्दै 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 न्यामा पुगेँ त ऋण पनि धेरै लाग्यो सर।
हजुर।
अब छोरो पनि नानै छन्, आफू स्थिति यस्तै छ, आफू कमाइ नसकिने। अनि मेरो पनि त्यस्तै पाठेघरमा असर छ भनिया छन्, भनिया डाक्टरले। अब त्यस्तै गर्दा जोखो पनि धेरै छ सर। अब क्या गरौँ, कहाँ जाउँ र, अब हके कहीँ हवै लागिकन औषधि गर्ने उपाय गरौँ सर।
अनि कति वर्ष लाग्नुभयो तपाईँ? हजुर,
मैले बिहाउलाई 40 वर्ष छु।
40 वर्ष लाग्नु भइसक्यो। दाइ कति वर्ष लाग्नुभयो दाइ?
म 48 वर्ष हो सर।
साढे 48 वर्ष लाग्नुभयो भन्नुभयो।
48 वर्ष। हजुर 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 सर।
अनि दाइ रक्सी पनि पिउनुहुन्थ्यो?
पहिला पिन्थेँ सर, अहिले 3 वर्ष भयो पिने। म बिमारी भए 3 वर्ष भयो, त्यही भएर
रक्सी धेरै खानुहुन्थ्यो होला नि त पहिला पहिला?
अलिअलि खान्थेँ सर, अलिअलि
अलिअलि खाँदैछु।
खाना नहुने नि त रक्सी खाएपछि त। अनि
अलिअलि खान्थेँ, त्यही रक्सी छोडेँ 3 वर्ष भयो सर। 3 वर्ष छोडेँ।
रक्सीले दुखायो कि जिन्दगी?
ए सास फेर्नु पनि गाह्रो हुन्छ। त्यही रक्सी छोडेँ 3 वर्ष भयो सर। रक्सी चिल्लो पिरो केही पनि खाँदैन, खाँदैन हजुर, केही खान मिल्दैन सर।
केही खान मिल्दैन। पहिला अलि मोटो हुनुहुन्थ्यो कि हो?
हजुर।
अलि मोटो हुनुहुन्थ्यो कि पहिला?
पहिला त यो रोग नलाग्ने त मोटो थिएँ सर। अब रोग लाग्यो यस्तो भयो सर।
अहिले दुब्लाएर गयो।
घरै पनि मर्नु मर्न लाग्यो मान्छे हो। गाउँलेले बोलेर त उँधो ल्यायो भनेर 20-25 हजार जुटाएर उँधो पठायो सर। त्यो 20-25 हजारले नि के हुने सिद्धियो सर। त ओइने पुरा भयो सर। अब के भन्ने, अब काम चाहिँ किसान हो सर, त्यो भने हलो जोड्ने खाने।
काम चाहिँ के गर्नुहुन्थ्यो पहिला तपाईँ? केही गर्नुहुन्न थियो काम?
हजुर सर,
यतिकै बस्नुहुन्थ्यो?
त्यत्तिकै बस्ने सर। अब यो हलो जोड्ने खाने सर। अब लेखी पढी आएको छैन सर, होइन लेखी पढी आउँदैन कुनै टिचर केही नै।
हजुर हजुर।
अब लेखी पढी भइहाल्यो केही केही हुन्थ्यो, लेखी पढी पनि छैन सर, आँखो पनि छैन। अब के गर्ने, यस्तै छ। अब दुखी गरिब मान्छे सर, अब यस्तै छ, के गर्नु।
हजुर,
अब हुन्छ भने सकभर सबैले भनेपछि कहीँ दुःख दया धर्म देखिदिनु होला सर।
हस्, हुन्छ हजुर हुन्छ।
यति बरु उपचार नभए पनि त बरु नाना उपचार गरी घर पुगेर घर मर्न काम सर।
उपचार गर्न आउनुभएको अलपत्र पर्नुभयो नि त तपाईँहरू?
हजुर सर, अलपत्र परेको छ सर।
अलपत्र पर्नुभयो है दिदी।
हजुर सर।
अनि यो नाकमा लाउनु भएको चाहिँ के भन्छ यसलाई?
अलपत्र यो बुलागी बुलागी।
पितल
बुलाली? ए, अनि त्यो नाक छेड्दा दुखेन तपाईँलाई?
क्या दुख्थ्यो दुख।
खै एकचोटि देखाउनु त, हेरौँ तपाईँको नाकमा। यसलाई चाहिँ किन लाउनुपर्छ यो कि भन्नुहोस् त दिदी?
त्यो हुम्लाको सिस्टम हुन्छ।
हुम्ला अब चलन यस्तै हुन्छ त।
चलनै त्यस्तै हो, हुम्ला जुम्लातिर चलनै त्यस्तै है।
यस्तै हुन्छ सर।
अनि नाकमा लाउनु भयो फुली, फुली लाउनु भयो।
नेमा फुल।
अनि औँठीलाई चाहिँ के भन्छ त अनि? यो त कति पैसा हो यो? कति पैसाको औँठी?
के
ए 1 रुपी इन्डिया पो रहेछ त नि है। अनि यो,
त्यही बनायो क्या।
कानमा लाउनु भएको चाहिँ के हो नि?
त्यो पितल हो।
पितल सर।
पित्तल हो।
हजुर।
ए, अनि यस्तो लाउनै पर्छ उतातिर? खै एकचोटि देखाउनुहोस् हेरौँ।
अब हुम्लातिर लाउने चलन हुन्छ त।
ए हजुर, यो सुनको त होइन?
होइन,
होइन सर,
आमै नि त।
खुट्टा यत्रो सुनाल्नु भइदियो त अनि यतिखेन हुँदो सर।
गरिब मान्छेले कति
भरभर सुन्दै फलाना तँ गरिदिए तँ गर भाइ भनी यस्तो गरिकन कसकै खुट्टा मान्नुपर्छ सर।
हजुर, आमै खुट्टा नछुनु न दिदी, आमै खुट्टा छुनु। हजुर हजुर
अब गाडी भाडा लागि, प्लेन भाडा लागि अहिले त गाउँपालिका अध्यक्ष खुट्टा समायो कैद न कैद गरेर हुँदैन क्या, कहाँ हुन्छ भन्नुपर्छ।
हजुर हजुर
त्यही गाडी भाडा पनि दुईजना लागिकन 20-25 हजार हालिकन आयौँ सर।
हजुर हजुर
त्यसले नाना गाडी भाडा पुतिर बिरामी कुर्नु कि अनि खाना खानु कि अनि बुढाबुढी छारे माने क्या मान्नुभयो क्या ने आउनुभयो मेरा कोठामा बसौला भनिकन ल्याउनु भयो।
हजुर हजुर हजुर।
ल्याएछन्। अब नि भाडा कति लाग्ने, औषधि कति लाग्ने, कहिले मर्ने पो हुन् कि औषधि गर्दा गर्दै न।
अनि डाक्टरले कति पैसा लाग्छ भन्नुभयो त?
डाक्टरले पहिला पैसा 2-3 लाख पैसा जोगाड गर तब उपचार गर्न आऊ भने सर। के गर्ने अब, कहाँबाट?
2-3 लाख रुपियाँ पैसा चाहियो।
हजुर।
त्यही
तपाईँहरू यता काठमाडौँबाट घर फर्किन पनि पैसा छैन।
छैन सर।
छैन सर।
अनि के खानुभएछ आजभोलि? यहीँ खाइराख्नु भएको छ?
यहीँ
साथीकै घरमा
नै खाए।
खाइरहेको छु, के गर्नु
कति दिन भयो त यहाँ आउनुभएको?
तिरिया नै अब कहिले हिसाब कहिले गर्दा न।
यहाँ कति दिन भयो यहाँ आउनुभयो यो कोठामा आएको?
अब छैन। आएको कोठामा 4-5 दिन
4-5 दिन भयो।
4-5 दिन भयो।
हजुर।
त्योभन्दा अगाडि कहाँ बस्या हुन्?
तल्लो होटलमा बसेँ
तलै होटलमा बसिएछ।
कति पैसा तिरेर बस्यो दिनको?
त्यत्तिकै नाना तिर्यो, नाना त्यो छारे
नाना तिरिएछ। अब छारेले जानुहोस् तपाईँ औषधि उपचार गर्नुहोस्, पछि हिसाब भइजाला भनिएछन्। अब के हुन्छ।
हजुर हजुर।
पैसा पढाइसिदियो सर, के गरौँ, अलपत्रमा पढाइयो सर।
अनि दाइ के भन्न चाहनुहुन्छ? सबै दर्शकबिनहरूले हेरिरहनु भएको छ तपाईँलाई।
सर।
त्यही अलपत्रमा पढियो सर।
ल भन्नुहोस् त,
अब के सबै लागि कहीँ दया धर्म हेरिदिनु होला सर। अब के गर्ने, अलपत्रमा उयो नाम ल्याए पैसा पुरै सिद्धियो सर। अब त्यो हस्पिटलले पैसा जम्मा गरेर 2-4 लाख जम्मा गरेर त उपचार गर्न अब हस्पिटलले पनि छ देखि 2-4 लाखभन्दा 2-4 हजार रुपियाँ यहाँ होटल खाएको तिर्नु गाह्रो भइसक्यो सर। अब यति सबै लागि मन यति बचाल दिनु होला सर। म त्यो कत जोड्नेछु सर।
के भन्न चाहनुहुन्छ दिदी?
के गर्नु, केटाकेटी
त दिदीले चाहिँ के भन्न चाहनुहुन्छ हजुर?
केटाकेटी साना छन् सर।
त्यही त सर, हवै लागिकन यही उपचार गरिकन हामीलाई पुर्याइदिनु क्या त, क्या अरू त।
ए हजुर
अब गरिब छौँ, गरिब हामीलाई साह्रै भन्दा पनि गरिब मै हुँ सर, गरिब मै हुँ। अन्त केटाकेटी पनि सासू ससुरा पनि त्यतै बालकै अवस्थामा मरिगए।
हजुर
अन्त बुवा त देखियौँ हामीले, सासू पनि त्यस्तै छन्। अन्त त्यो बुढी सासू भएर त्यो केटाकेटी छाडिएछ, भर रुनुहुन्छ।
हजुर हजुर हजुर।
त्यो के गर्नु सर, दुःख न गरौँ भने त कस्ता न कस्ता दुःख न छन्। हामीलाई गरिब छौँ सर, खाना लाउन पनि पुग्दैन। बर्खाभरि खेती लगाए हामी पुस मङ्सिर पनि पुग्दैनौँ सर। अनि त्यस्तै छ हगे हवै।
कस्तो लाग्छ त बुढालाई यस्तो अवस्थामा देख्दाखेरि, आफ्नो बुढाको यस्तो अवस्था देख्दा कति मन रुन्छ? रुन्छ धेरै मन।
खाना खानु मन पनि लाग्दैन, यस्तो हाँस्नु बोल्नु मन पनि लाग्दैन सर। अब अवस्था यस्तै छ त, केटाकेटी नाना छन् त, अन्त कहाँबाट हाँस्ने बोल्ने दिमाग कहाँबाट आउँछ, दिमागै आउँदैन सर। त्यो जति बसे पनि उयो निद्रा मात्रै आउँछ, खाना खानु मन लाग्दैन, ठाडो बहिनी हुँदा आउँदैन सर। अनि क्या हो हवै लागिकन कहीँ हेर्नु क्या त सर अब।
हजुर, म थोरै पैसा दिन्छु ल हजुरलाई है।
हजुर
हजुर सर।
तपाईँको नाम पुनी भन्नुभयो है। अनि तपाईँ आफ्नो ख्याल, त्यो मेरो मन हो है, यो मेरो मन हो, राम्रो समातिदिनु ल
हजुर हजुर
है त, अलि माथि राखिदिनुहोस् हजुर। अनि के अरे दिदी, तपाईँलाई धेरै रकम दिन मन छ मलाई पनि होइन, र तपाईँको
मुम्बई
कोही हजुर
लागि उपचार गर्न सकियोस्, राम्रो उपचारको लागि रकमहरू जुटाउन सकियोस् होइन।
हजुर
म नि दुःख गर्ने, मैले सङ्घर्ष गरेर यहाँसम्म पुगेको हो र हजुर जस्तो दुःख पाउनुभएका, पीडामा पर्नुभएका दाजुभाइहरूको मैले भिडियो बनाएर सबैलाई सहयोग गर्ने माध्यम बनाइरहेको हो।
हजुर
मैले मेरो आमाको नाम लिएर सहयोग गर्छु है। अनि यो चाहिँ मेरो आमाको तर्फबाट ल हजुरलाई ल है। अनि अब यो थोरै पैसा भए पनि हजुरलाई थोरै पुग्छ होइन, धेरै त छैन है।
हजुर सर।
अनि तपाईँलाई भोलिको दिनमा सबैले सहयोग गर्नुभएको होस्। बुझ्नु भएको छ मैले बोलेको? बुझिया हुन् कि नै बुझिया हुन्?
बुझेँ।
बुझिएछ।
बुझिनी होइन। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँलाई भगवान्ले रक्षा गरून् है, तपाईँलाई सबैको आशीर्वाद लागोस्।
हजुर
बोले कतिले बुझ्नुहुन्छ होला, कतिले बुझ्नुहुन्न होला, तपाईँहरूले बोल्नुभएका होइन, किनकि उताको भाषा अलिकति फरक हुन्छ, काठमाडौँतिर अलिकति फरक हुन्छ।
फरक
जहाँ भए पनि हामी नेपाली हो है।
हजुर
एउटा नेपालीलाई दुःख पर्दाखेरि अर्को नेपालीले साथ दिनुपर्छ, सहयोग गर्नुपर्छ, हौसला दिनुपर्छ। बुझ्नु भएको छ दाइ?
हजुर
त्यो भएको कारणले गर्दाखेरि कति बोल्न जान्नुभयो होला, कति नजान्नुभयो होला है। अनि मलाई थाहा छ नि त है, तपाईँहरू एउटा पीडामा परेर आउनुभएको, एउटा पीडामा भएको कारणले गर्दा मलाई फोन आएको।
हजुर सर।
तपाईँको उपचार गर्न चाँडैभन्दा चाँडै रकम जुटाउन सकियोस् है।
हजुर।
फोन नम्बर मुखमा आउँछ भन्नलाई?
आउँदैन।
आउँदैन
आउँदैन? मलाई दिनु, म लेखेर राखिदिन्छु ल है, डिस्क्रिप्सन राखिदिन्छु।
धन्यवाद।
नागरिकता ल्याएको कि नल्याएको?
नागरिकता छ।
छ है, ल्याएको हो नि है।
सर।
त्यो भएको कारणले गर्दा आफ्नो ख्याल गर्नुहोला आमै, अनि कोही छैन भनेर नआत्तिनु होला। सबै नेपालीहरूले तपाईँलाई सहयोग गर्नुभएको होस् है।
हजुर।
हजुर
तपाईँको नाम के हो दाइ?
धनजित सार्की हो सर।
धनजित?
हजुर हजुर सर।
धनजित हो। अनि ल ठिकै छ, केही समस्या भएन। कतिजना बच्चा छोडेर आउनुभयो गाउँमा?
पाँचवटा बच्चा।
पाँचवटा बच्चा छ।
5वटा बच्चा जन्माउनु भएको छ तपाईँले।
सानो सानो।
5वटा बच्चाको आमा तपाईँ है, सानसाना छन्।
हजुर सर, साना साना छन् सर। हजुर सर।
एक 3 वर्ष छ, अनि एक 9 वर्ष छ,
हजुर हजुर
एक कति एक 13 वर्षको छ।
हजुर हजुर।
त्यो साना साना छन् सर।
साना छन्। फोन गर्दा मामी हामीले खाने नै क्या गरेर बस्ने मामी पनि रुँदा।
त्यहाँ अरू गाउँमा कोही छैन नि हेर्ने यसो?
खरै गाउँमा आफ्ना जो मनहरू हुने भइदिए त हुनेछ। अब आफन्तले पनि हेर्दैन समस्या पर्ने बेला, अब आफन्तले पनि हेरिदिँदैन, अरूले पनि हेरिदिँदैन। अलि मामी हामी खाना नै क्या खाइकन बस्नु मामी पनि अलि केटाकेटी फोन गरेछ।
हजुर।
अलि नै रुया रुया अलि टाउको नआउनु तैँले गया।
यो पैसा चाहिँ मेरो आमाको तर्फबाट ल।
हजुर हजुर।
मेरो आमा अमेरिका बस्नुहुन्छ अनि हजुरलाई आशीर्वाद लागेको छ है। अनि मेरो खुट्टा नछुनुहोस्, हजुरले छुन आउनुभयो खुट्टा है, हजुरको खुट्टा छुन्छु बरु म है।
हजुर।
हजुर त आमा हो नि त, त्यो भएको कारणले गर्दाखेरि ल है, म तपाईँको छोरा जस्तो तपाईँको आशीर्वाद लागोस् मलाई पनि, भगवान्ले तपाईँलाई पनि धेरै रक्षा गर्नुभएको छ है दाइ।
हजुर। हजुर।
हुन्छ, मैले हजुरसँग बोल्दाखेरि केही गल्ती बोलेँ भने माफ गर्नुहोला, बुझ्नुभयो? केही चित्त दुखाइ छ भने मैले हजुरको भिडियो बनाएको छु है, अनि यो सबै नेपाली मार्फत पुगोस्, सबैले सहयोग गर्नुभएको होस्।
केही गल्ती नै भयो। हजुर। हजुर।
सबैलाई बसालिदिनु होला सर।
हजुर,
यस्तै छ आशीर्वाद, सबैलाई बसालिदिनु होला सर। ए अब हस्पिटल त्यही 2-4 लाख पैसा जम्मा गरेर तब आऊ भने हस्पिटल छुटेछ। त्यो 2-4 लाखभन्दा 2-4 हजार पास नै सर। अलपत्रमा परेको छु के अरू, त्यही लागि सबैलाई कर जोड्नेछौँ सर। यहीमा सबैले बचाइदिनु होला, होइन भए हामीलाई पुर्याइदिनु होला सर। यति कर जोड्नेछौँ सर।
ल ख्याल गर्नुहोस् है त, हुन्छ है। ल मेरो मन दिनुहोस् यता, यो मेरो मन हो नि त
हजुर।
है। ल ख्याल गर्नुहोस् है। र सबैलाई धन्यवाद दिँदै म कृष्ण पनि बिदा हुन चाहन्छु, मेरो प्यारी आमालाई धेरै माया दिँदै।
हजुर।
हस् त, नमस्ते हजुर, नमस्ते, नमस्ते। ल।